नमस्कार। सदाका श्रृङ्खलाहरू जस्तै आजको श्रृङ्खलामा पनि म तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। यहाँहरूकै सहयात्री अनि मनभित्रको साथी नारायण थापा। सदाका श्रृङ्खला जस्तै आजको श्रृङ्खलामा पनि हामीले नयाँ कथा लिएर उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा गोर्खाका विपिन खनालले लेखी पठाउनु भएको कथा प्रस्तुत गर्नेछौँ। भिर छेउमै पुगेपछि नामक यस कथा रुपन्देहीमा बसोबास गर्दै आउनुभएका गोर्खाका विपिन खनालको हो। आउनुहोस्, शुभारम्भ गरौँ उहाँकै यस कथा। हामीहरू एकअर्का बिना नै बाँच्न नसक्ने भइसकेका थियौँ। एक पल नदेख्दा पनि साह्रै मन डराएर आउँथ्यो। तर त्यो खुसी त केही क्षणका लागि मात्र रहेछ, भनौँ खुसी पाउन जस्तै हुँदो रहेछ। मानिसहरू भन्छन् नि, बिहेपछि त परिवर्तन हुन्छ रे मान्छे। तर हाम्रो दाम्पत्य जीवनमा रेकुन चराको नाम केही पनि थाहा थिएन। एकदमै खुसी थियौँ हामी हाम्रो जीवनदेखि। म सधैँ चाहिँ काम भ्याइवरी फर्किन्थेँ। प्यारी बुढी घरमै धन्ना गर्ने गर्थिन्। मिठो खाना बनाएर माया पस्किन्थिन्। मलाई उनी असाध्यै राम्रो लाग्थ्यो। कसलाई पो राम्रो नलाग्ला र आफ्नी बुढी, झन् यति धेरै केयर गर्ने आफ्नो बुढीलाई। एक दिनको कुरो हो, समय आफ्नै गतिमा दगुरिरहेको थियो। सधैँ चाहिँ घर पुगे, तर उनी पहिले चाहिँ ढोका छेउ पर्खेर बसेकी थिएनन्। मलाई मनमा चिसो पस्यो। उनी बिरामी त परिनन्। उनी बिरामी हुँदा मात्रै घरमा खाना पाक्दैन थियो, नत्र जहिले पाक्थ्यो। भान्सा छिरे, एक गिलास पानी पिएर कोठामा गएँ। अह, कतै पनि देखिनँ उनलाई। उकुस मुकुस भयो। फोन गर्दा टेलिकमकी बहिनीले आउट अफ रिच भनिन्। डर लागेर आयो। अहिलेसम्म यसरी हराएकी थिएनन्। रातिमा बाहिर गएको अहिलेसम्म थाहा थिएन। एक्कासी आँखा रसाए। आफैले सम्हाल्न नसक्ने भए। पुनः फोन लगाएँ। टेलिफोनकी बहिनीले पुनः मोबाइल बन्द भएको जनाउँदिन्। अलिकति अगाडि बढेर नजिकैको फोन डायरी खोले। इष्टमित्र, आफन्त र साथीभाइ जसलाई सोधे पनि पत्तो लागेन। झनै पीडा भयो। हडबडाहटमा यताउति गर्दा गर्दै भुइँमा बजारिएँ। एहा भनेर उठ्दै थिएँ। अचानक कागजको खोस्टामा आँखा पर्यो। नलडेको भए त्यो कागज देख्दैन थियो होला सायद। रातो टल्किने मसीले लेखिएको थियो, किनकि मलाई रातो टल्किने मसी असाध्यै मनपर्छ भन्ने कुरा उनलाई थाहा थियो। कागज समातेर बिस्तारै उठे। उनैको पत्र थियो। पढ्दा पढ्दै अश्रुधाराहरू बग्न थाले मेरा नयनबाट। भर्खरै भुइँबाट उठे पनि फेरि छाँगाबाट खसे जस्तै भयो। रातो टल्कने मसी, यसपालि त्यही रातो मसीले मेरो सबै घाउमा नुन छर्के चाहिँ बनाइरहेको थियो। लेखिएको थियो, हजुरलाई छोडेर अन्त जाँदैछु, मलाई खोज्ने प्रयास नगर्नुहोला, अब हजुरसँग बस्न सक्दिनँ, भुलिदिनुहोस् हजुर मलाई। पुराना दिनहरू वर्तमान बनेर आउन थाले मलाई। त्यो कसम, त्यो दोहोरो माया, त्यो हाँसो, साथ साथ रहँदाको पल, मैले हरेस खाँदा उनले दिएको ढाडस आदि आदि यादले चिमोट्न थाले मलाई। दिमाग चस्काइरहेको थियो। त्यही बेला मनमा चिसो नपसेको त होइन। बेलुका आइपुग्दा खाना तयार भएकै रहेको हुन्थ्यो टेबलमा, तर पहिले चाहिँ सँगसँगै बसेर खाना पनि छोडिसकेको थियो उनले। उसको व्यवहार देख्दा मन कटक्क नखाएको पनि होइन। बोलाउन पनि बहाना गर्नु पर्थ्यो। के भयो भनेर सोध्न खोज्दा वाक्य फुट्दैन थियो, किनकि मलाई उप्रति अटल विश्वास थियो। माया प्रेमका कुरा जति नै गरे पनि निकै परिवर्तन भइसकेकी थिइन् उनी। भुइँमा सुत्थे एक्लै। मोरूले दाई भाउजूको हातको एक कप चिया खानु त खुवाउनै पर्छ नि भनेर हैरान गरेको हुनाले केही समय अघि आफ्नो कार्यालयबाट साथीलाई आफ्नो घरमा ल्याएको थिएँ। एकाएक त्यो दुष्टलाई ल्याएको दिन सम्झिन थाले। त्यो पाजी त्यसपछि अनेकौँ बहाना बनाएर आइरहन्थ्यो। प्यारी भनेकीले विश्वासघात गर्ले कि भन्ने आशंका नलागेको होइन। जति नै फ्याङ्क भए पनि पहिलो पटक कसैकोमा पुग्दा अप्ठ्यारो महसुस हुन्छ सबैलाई। तर उनीहरू त्यसै दिन ठट्टालु बनेर मेरै आँखाले देखे अनुसार नै कुरा गर्दै थिए। फुर्सद हुँदा हुँदै पनि धेरै फोन गर्ने गर्थे। पछि पछि त फोनै उठाउँथेन मेरो। फोन नउठेपछि खाने मन लाग्थेन। रिसको ज्वाला नतन्किएको पनि होइन। सम्झाउने हजारौँ कोसिस गर्थेँ मैले उसलाई। हात चाहिँ उठाएको थिइनँ। सम्हालिन्थेँ नराम्रो शब्द अनि नराम्रो सन्देश जाला भनेर। उसले हजुरले नै ल्याएको त हो भनेर ठाडो जवाफ दिन्थे मलाई। उप्रति विश्वास पनि त थियो फेरि। जीवनभर सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ नि त हामीले। भाइ भनेर ल्याएकाले चाला मन नपरेपछि अनेक पापड बोलेर आउन बन्देज लगाएको थिएँ। उसको अगाडि केही भन्न सक्थिनँ आफ्नै भन्नेलाई।
घृणा शब्द भन्ने उच्चारण गर्न मन लाग्दैन थियो। लाग्दैन किनकि म उसलाई मुटुबाट नै माया गर्थेँ। खासमा उसैका लागि बाँचेको थिएँ। तर के लाग्दो रहेछ, हो के लाग्दो रहेछ रे जिन्दगीमा? अरुणा थापाले गाए जस्तै हुँदो रहेछ जिन्दगीमा। जति माया लाए पनि, जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पीडा पर्ने नै हुँदो रहेछ। यो मन त्यसै मर्ने नै भयो।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
कसका लागि बाँचु अब? जोइटिङले भन्लान् थाहा पाउनेले पनि। कतिलाई त पुरुषको मनै हुँदैन, यो सबै नौटङ्की हो भन्ने लाग्दो हो। यसले कुल्चिएर गएका सारा सम्झनाहरू अनि सपनाहरूलाई अब सम्झना पनि मन छैन मलाई। मैले के गल्ती गरेको नि? मजबुरी मेरो बाध्यता हो। मैले समय दिन सकिनँ होला सायद चाहे जति, तर सँगै मर्ने बाँच्ने कसम त खाएको थियो नि हामीले। त्यही कसमको कसमले दिएको यो धोका। भुलाउँ अब आफूलाई कसरी? उसँग बदला लिने मन छैन मलाई। अझै लाग्छ माया उसको। ऊ खुसी होस् मलाई रुवाएर गए पनि, ऊ अजर अमर रहोस् मलाई जिउँदै मारेर गए पनि। दोषी त म नै हो। नरम हुनु, विश्वासी हुनु, जे गर्नु छ अब भगवानले गर्नुहुन्छ। अब न्याय र अन्यायको फैसला उनी भगवानलाई छाडेर लम्कन्छु घर नजिकैको ठुलो ठाडे भिरतिर। पिरलाई पार लगाउन भिरको सहारा लिन हाम फाल्नको लागि खोज्दै थिए। हैट, एक्कासी आकाशबाट आकाशवाणी भयो। दैत लाछी, जीवन अझै बाँकी छ। एउटा कालखण्ड हो यो जिन्दगीको, सिकाइ हो सङ्घर्षको। फाल हान्न उठिसकेको गोडा टक्क रोकियो अनि म झसङ्ग भएँ। अनि दिमागमा शब्दहरूको रिले दौड हुन थाल्यो। दिमागले 180 डिग्रीको फन्को मार्यो। हो त, ऊ मसँग खुसी हुन सकिन त के भयो? खुसीका लागि जहाँ गई गई उसको कर्मको फल ऊ आफैले बेहोर्नेछ। मेरो बाँकी जीवन आफै खुसीसँग बिताउन कम्तीमा म स्वतन्त्र त भएँ नि। आकाशवाणी रोकियो, म पनि रोकिएर फरक्क फर्किएँ। हवस् त श्रोतावृन्दहरू, हामीलाई लेखी पठाउनु भएको पत्र यस कथाको लेखी पठाउनु हुने मित्र विपिन खनाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव वा प्रतिक्रियाहरूको हामीले धेरै अपेक्षा गरेका छौँ। र अन्तिममा, दुनियाँमा काम गर्नुहोस् यस्तो, दुनियाँले गर्न सकोस् तपाईँको जस्तो। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोस् है त, नयाँ नयाँ यस्तै कथाका लागि।
भयो, यो मन त्यसै मर्ने नै भयो।